हामी विदेशमा अलपत्र पर्यौँ, हाम्रो पासपोर्ट रिन्यू गर्नु पर्यो, अन्य केही कागजातहरू प्रमाणित गर्नु पर्यो भने हामीलाई नेपाल दूतावासको आवश्यकता पर्दछ। यति मात्रै होइन, अरू धेरै कामका लागि हामीलाई नेपाल दूतावासको जरुरत हुन सक्छ। आजको यो भिडियोमा हामी विशेष गरी खाडीमा रहेका नेपाली दूतावासहरूको ठेगाना र तिनीहरूको कन्ट्याक्ट नम्बर सेयर गर्न गइरहेका छौँ। प्रवास टिभीका हरेक कार्यक्रमहरू, हरेक एपिसोडहरू प्रवासी नेपालीहरूमा केन्द्रित रहनेछ। यो च्यानल प्रवासी नेपालीहरूकै लागि बनाइएको युट्युब च्यानल हो। सब्सक्राइब गर्नुभयो कि भएन? गर्नुभएको छैन भने अहिले गर्नुहोला, कुनै पैसा लाग्दैन। तपाईलाई यो भिडियो उपयुक्त लाग्छ भन्ने हामीलाई लागेको छ साथीहरू। यदि विदेशमा हुनुहुन्छ भने यो भिडियो सकेसम्म तपाईँ रहेको देशका सम्पूर्ण नेपालीहरूलाई सेयर गरेर यो दूतावासको ठेगाना र कन्ट्याक्ट नम्बर सेयर गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, म बसन्त नेपाल, प्रवास टिभीको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा घन्टी छ दबाउन नभुल्नुहोला, किनकि म प्रवासी नेपालीहरूका लागि उपयुक्त हुने भिडियोहरू लिएर सधैँ उपस्थित हुनेछु। साथीहरू, विषयवस्तुतिर प्रवेश गर्न चाहे सिधा म आज कतारबाट सुरुवात गर्न चाहन्छु। साथीहरू, दूतावासको कन्ट्याक्ट नम्बर हो 974, त्यहाँको कोड नम्बर यो स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू, नम्बर 97444675681। यसको एड्रेस रहेको छ साथीहरू 681 Rawdat Umm Al Taib Street, Doha, Qatar. यहाँ तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। अब लागौँ हामी युएईतिर, युनाइटेड अरब इमिरेट्स। यसको कन्ट्याक्ट नम्बर रहेको छ साथीहरू 026344767। एड्रेस रहेको छ villa number 5, plot number 1, sector 92, Abu Dhabi, UAE। ओमानतिर लागौँ साथीहरू। ओमान यो मस्कटमा रहेको छ साथीहरू। मस्कट एड्रेस रहेको छ 2830 वे, मस्कट, ओमान। यहाँको कन्ट्याक्ट नम्बर रहेको छ 968, यहाँको कोड भयो 71592490। बहराइनतिर प्रवेश गर्न चाहे साथीहरू, बहराइनमा रहेको नेपाल एम्बेसीको कन्ट्याक्ट नम्बर रहेको छ 973, यहाँको कोड भयो 17725583। स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। एड्रेस रहेको छ villa number 2397, road number 2437, block number 324, Bahrain, Manama भन्ने ठाउँमा यसको दूतावास रहेको छ साथीहरू। बहराइनमा पनि लगभग लगभग 30-40 हजारको हाराहारीमा नेपाली रहेको अनुमान गर्न सकिन्छ। लागु हामी कुवेततिर साथीहरू। यहाँको नम्बर रहेको छ 965, कोड भइहाल्यो 25243275। स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। यसको एड्रेस रहेको छ 23 स्ट्रिट, जब्रिया, कुवेत। कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई विभिन्न कामका लागि कुवेतमा रहेको एम्बेसी पनि काम लाग्न सक्छ साथीहरू। लागौँ साउदीतिर हामी। साउदीमा रहेको दूतावासको ठेगाना रहेको छ Al Urban Street, Al Jouf Road, near Sulaimani Hotel, Riyadh, Saudi Arabia. 966 यहाँको कोड नम्बर। कन्ट्याक्ट नम्बर रहेको छ 114611108। यो चाहिँ Al Urban Street, Al Jouf Road, near Sulaimani Hotel, Riyadh, Saudi Arabia. Nepali दूतावासहरू यिनै हुन्। खाडीमा 6वटा देशहरू रहेका छन् साथीहरू। यो 6वटा देशहरूमा व्यापक रूपमा नेपालीहरू कार्यरत रहेका छन्। ती नेपालीहरूलाई दूतावास अत्यावश्यक छ साथीहरू। दूतावास बिना केही पनि गर्न सकिँदैन। अनेक कागजातहरू प्रमाणित गर्नुपर्ने हुन्छ, अनेक झन्झटहरू आइपर्ने हुन्छ। दूतावाससँग तपाईँहरू चाहिँ कन्ट्याक्टमा रहनुहोला र यदि तपाईँ जुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको कन्ट्याक्ट नम्बर चाहिँ आफ्नो डायरीमा लेखेर जानुहोला भन्ने सन्देश दिन चाहन्छु साथीहरू। म यो भिडियोमा यही हो। यति बेला हामी कोभिड-19 को सङ्क्रमणमा छौँ। मैले प्रत्येक भिडियोहरूमा विशेष गरी कोभिड-19सँग सम्बन्धित जुन एउटा डर छ त्यो डरबाट बच्नको लागि अनुरोध गर्दै आएको छु, विशेष गरी प्रवासी नेपालीहरूलाई। हस् त, आजको लागि यति नै। बाँकी कुरा म आगामी भिडियोमा सेयर गर्न चाहन्छु। यो 3 मिनटको भिडियो तपाईँहरूको लागि उपयुक्त लाग्यो भने सामाजिक सञ्जालहरूमा सेयर गरेर साथीहरूलाई पनि